गर्यौँ त? काई स्क्वायर टेस्टको हामीले थोरै कुरा गऱ्यौँ। काई स्क्वायर टेस्टमा चाहिँ हामीले हिजो चाहिँ इन्डिपेन्डेन्स अफ एट्रिब्युट्सको कुरा गरेका थियौँ, हो कि होइन? अनि त्यसमा चाहिँ हामीले के भनेको थियौँ भन्दाखेरि चाहिँ एउटा फर्मुला लेखेका थियौँ। काई स्क्वायरको क्यालकुलेटर भ्यालु निकाल्ने फर्मुला के अरे? मैले त बिर्सिहाल्छु, के अरे?
Summation O minus E whole square
O minus E whole square by
O minus E को होल स्क्वायर बाई ई हुन्छ, जहाँ चाहिँ ओ भनेको चाहिँ अब्जर्भ फ्रिक्वेन्सी हो, अनि के अरे ओ भनेको चाहिँ अब्जर्भ फ्रिक्वेन्सी हो र ई भनेको के हो त? एक्सपेक्टेड फ्रिक्वेन्सी हो। अनि हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी निकाल्छौँ अरे? RT into
RT into CT by N.
In CT by N.
CT by N.
भनेर निकाल्छौँ भनेको थियौँ है। अनि यसमा चाहिँ हाम्रो डिग्री अफ फ्रिडम के हुन्छ अरे?
R minus 1 C minus K1 minus K2.
R minus 1 C minus K1 by K2.
K1 minus K2 हुन्छ। अनि आर भनेको के हो अरे?
Number of
Number of row.
हो, रोको सङ्ख्या। सी भनेको के हो अरे?
Number of column.
Number of column.
अनि K1 भनेको के हो अरे?
Zero.
Zero राख्ने हो भ्यालु।
त्यसमा जहिले जिरो हुन्छ भनेर भन्नुभएको थियो।
यसमा चाहिँ जिरो हुन्छ, गुडनेस अफ फिटमा मात्र यसको कुरा गर्ने भनेको थिएँ। अनि यो K2 भनेको के हो अरे?
हामीले निकाल्ने
पाँचभन्दा सानो आयो भने चाहिँ
हामीले निकालेको एक्सपेक्टेड फ्रिक्वेन्सी 5 भन्दा सानो कतिवटा आएको छ त्यही हुन्छ, आएको छैन भने जिरो हुन्छ। ल, विज्ञान भइसक्यो। ओके, यति थाहा छ भने
सर, गुडनेस अफ फिटमा K1 को भ्यालु कति राख्ने?
गुडनेस अफ फिट म भन्छु अहिले, गुडनेस अफ फिटमा आउँला कि 1 हुन्छ कि जिरो हुन्छ। अब त्यसो हो भने एउटा क्वेसन गरौँ ल। यो इको आइराखेको छ कसको? दुईटा डिभाइसबाट आएको, को आएको जस्तो। ल क्वेसन गरौँ है। ल 2077 सालको क्वेसन गरौँ है। कतिको क्वेसन अरे?
2077.
ल 77 को 10 मार्क्समा तपाईँलाई क्वेसन नम्बर पनि 10, मार्क्स पनि 10, क्वेसन नम्बर पनि 10, मार्क्स पनि 10। आज डे कति हो हाम्रो? 12।
हजुर।
हजुर, 12 हो।
क्वेसन लेखेँ मैले। In 2020 the sample of new cases of insulin होला, insulin dependent diabetes in children under the age of 15 years was 107. The table below breakdown this figure according to age and gender. Age and gender. Gender भनेर यहाँ दिएको छ, boys भनेको छ, गर्ल्स भनेको छ, हैन? अनि तपाईँलाई के भनेको छ त भन्दाखेरि चाहिँ टोटल भनेर भनेको छ। Age in year, age in year 0 to 5, sorry 0 to 4, 5 to 9, 10 to 14, अनि यहाँ टोटल भनेको छ। अनि यो बोइज, गर्ल्स र टोटल यतापट्टि पनि तपाईँलाई टोटल दिइराखेको छ है।
अनि यहाँ 12,
सर, पुरै ब्लर आइरहेको छ।
17, 29, 15, 18, 43, 20, 25, 45, 47, 60 र 107 दिएको छ। Perform a suitable test. Perform a suitable test. Suitable test at 5% significance level. Significance level to determine whether
sir, blur आइरहेछ।
Age and gender blur आइरहेछ सबैकोमा त्यस्तै हो।
मेरोमा नि ब्लर नै छ।
ठिक छ। मेरोमा त
अहिले क्लियर भयो।
ठिक छ, ठिक छ दाइ।
त्यहाँ लेख्दाखेरि बोर्ड हल्लेको भएर हो, लेख्दाखेरि त्यहाँ बोर्ड हल्लेको रिभोल्युसन नआएको हो कि अहिले आएको होला?
ठिक छ सर।
अहिले के छ?
आएको छ राम्रोसँग।
सबैकोमा आएको छ?
अहिले ठिक छ सर, ठिक छ सर अहिले।
त्यहाँ लेख्दाखेरि त्यो बोर्ड उ भएको भएर होला कि। ल है, एउटा सेटअप गर्नु पर्ला जस्तो छ, डिजिटल बोर्डै किन्न पर्ला जस्तो छ। ल, in 2020 the sample of new, यो 10 मार्क्समा आएको क्वेसन हेर्नुहोस् त। तपाईँलाई चाहिँ 2007 के अरे 77मा पनि 10 मार्क्समा आएको छ, अनि 78मा पनि 10 मार्क्समा आएको छ। काई स्क्वायर टेस्टकै क्वेसन आएको छ, यही इन्डिपेन्डेन्स अफ एट्रिब्युट्सकै क्वेसन आएको छ। अनि अलिक पछिल्लो समय चाहिँ लङ क्वेसन आएर 5 5मा आएको छ, तर लङ क्वेसनमा 10 मार्क्समा पनि, ग्रुप बीमा 10 मार्क्समा पनि यो क्वेसन आउन सक्छ, यस्तो टाइपको क्वेसन। अब यही एउटा क्वेसन राम्रोसँग बुझ्नुभयो भने तपाईँ जस्तो क्वेसन पनि गर्न सक्नुहुन्छ, तर बुझ्नु पर्यो है। खालि क्वेसन गरेर रटेर मात्र हुन्न, मेन बुझ्ने हो, धेरै क्वेसन गर्न पनि पर्दैन। अब in 2020, the sample of new cases of insulin development diabetes in children under the age of 15 years was 107. The table below breakdowns this figure according to age and gender भनेर भन्यो। यहाँ सर्टेन डाटा यसरी टेबलमा दिएको छ। Perform a suitable test at 5% significance level to determine whether age and gender भनेर भनेको छ। भनेपछि अब अहिले पो हामीले काई स्क्वायर टेस्ट पढिरहेछौँ, काई स्क्वायर टेस्टमा पनि हामीले इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स पढिरहेछौँ र हामीलाई थाहा छ यो हो भन्ने कुरा थाहा छ, यो टाइपको हो अथवा यो काई स्क्वायर टेस्ट हो, यो काई स्क्वायर टेस्टको पनि यो इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स हो भन्ने कुरा तपाईँलाई थाहा छ। तर सुन्नुहोस् है, तर इक्जाम्पलमा यो क्वेसन आउँदाखेरि त एकछिन त दिमाग घुम्छ, घुम्छ घुम्दैन, कहाँको क्वेसन हो, गाह्रो आयो बिग्रो भन्दै टाउको समात्दै निस्किराखेको देख्छु। क्वेसन आएको हुन्छ सजिलो, अनि घर घर यसो हेर्छन् ला भनेर टाउको समात्दै। अब पहिला कन्सेप्ट बुझ्नु पर्यो। काई स्क्वायर टेस्टमा हाम्रो के हुन्छ भन्दा एउटा सजिलो उपाय भन्छु, चोर विधि जस्तो पनि भयो। जहिले पनि टी टेस्ट, जेड टेस्टमा मिन, मिडियन अथवा स्ट्यान्डर्ड डेभिएसनहरू दिएको हुन्छ। काई स्क्वायरमा मिनको data, mean, variance, standard deviation केही पनि भनेको हुन्न। जस्तै यो क्वेसनमा कतै पनि तपाईँलाई मिन, स्ट्यान्डर्ड डेभिएसन केही दिएको छ? हेर्नुहोस् त, भनेको छ?
छैन।
छैन।
छैन हो भने, छैन भनेपछि मिन, स्ट्यान्डर्ड डेभिएसन केही पनि छैन, मिन पनि छैन, स्ट्यान्डर्ड डेभिएसन छैन, होइन, मोडहरू केही पनि कुरा गरेको छैन भनेपछि पक्कै यो काई स्क्वायर टेस्ट हो कि भनेर सोच्न सकिन्छ। मिन, भेरिएन्स केही पनि आएको छैन, ओर्डर डाटा दिएको छैन भने यो कतै काई स्क्वायर हो कि भनेर त्यसरी सोच्दा पनि हुन्छ। पहिलो चोर बाटो। दोस्रो, अब यहाँनिर पहिलो कुरा त यहाँ पर्फर्म सुइटेबल टेस्ट भन्ने बित्तिकै त दिमागमा हाइपोथेसिस आउन पर्यो, टेस्टै आउनु पर्यो, कि जेड टेस्ट, कि टी टेस्ट, कि एफ टेस्ट, कि काई स्क्वायर टेस्ट, यति हो। त्यो चारवटा मध्ये एउटा हो। टेस्ट आइसक्यो, चारवटा मध्ये एउटा हो, अरू एकजना बिर्सिदिए पनि भयो। अब कुन हो भन्ने कुरा हुन्छ। काई स्क्वायरमा चाहिँ मैले के भने, जस्तै जेड टेस्ट, टी टेस्टहरूमा चाहिँ मिन, मिडियन, स्ट्यान्डर्ड डेभिएसनहरू दिएको हुन्छ, तर एमा चाहिँ हुँदैन, एउटा कुरा। अर्को कुरा हामीले पढेकै कन्सेप्ट के छ, जब काई स्क्वायर टेस्ट कतिखेर लगाउने, जब हाम्रो डाटा चाहिँ के छ त क्याटेगोरिकल डेटा छ, काई स्क्वायर अप्लाई गर्न सकिन्छ भनेको थिएँ हिजो मैले। भनेपछि यहाँनिर एज इन इयर अनि यहाँनिर जेन्डर दिएको छ, यहाँ त यी 0देखि 4, 5देखि 9, 10देखि 14, क्याटेगोराइज गरेर डाटा क्याटेगोरिकल डाटा हो कि होइन यो? यसो हेर्नु त,
हो।
हो नि। भनेपछि यो के रहेछ? काई स्क्वायर रहेछ कि भनेर त्यसरी पनि सोच्न सक्यो, दोस्रो तरिका। अर्को भनेको अब हामीले काई स्क्वायरमा हामीले पढेको के छ? इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स छ। इन्डिपेन्डेन्ट एट्रिब्युट छ भनेपछि हाम्रो त्यहाँनिर चाहिँ डिपेन्डेन्ट के अरे एसोसिएसन छ कि छैन, रिलेसनसिप छ कि छैन भन्ने कुरा हामीले हेर्ने हो नि त, होइन? भनेपछि यहाँनिर चाहिँ यो जेन्डर र एज इन इयर बिचमा चाहिँ यो जुन न्यू केस डेभलप हुने, इन्सुलिन डेभलप हुने जुन डायबिटिज चिल्ड्रेनको यो कुरा गर्दैछ क्वेसनले, यिनीहरू बिच कतिको एसोसिएसन छ, कतिको रिलेसनसिप छ भनेर हामीले यहाँनिर चाहिँ के गर्ने हो त? सिग्निफिकेन्ट टेस्ट गर्ने हो। अनि रिलेसनसिप एसोसिएसनसिप भनेको जहिले पनि काई स्क्वायर टेस्टमा अप्लाई गर्ने। त्यो भइसकेपछि अब हामीले बुझिहाल्यौँ कि यो क्वेसन चाहिँ के रहेछ त? काई स्क्वायर टेस्ट रहेछ भनेर त्यसरी बुझ्नु पर्यो। अथवा सजिलो उपाय चाहिँ सुरुबाट इक्जाममा चाहिँ के गर्नु भन्दा अरू केही आएन भने पनि मिन मिडियन स्ट्यान्डर्ड डेभिएसन छैन भने चाहिँ अब पढेकै चारवटा छ, पक्कै काई स्क्वायर होला भनेर गर्दा पनि हुन्छ। अब प्र्याक्टिस अब अहिले अब 71देखि 83 सालसम्मको क्वेसनहरू हेर्दाखेरि लगभग 10-12वटा क्वेसन पेपरहरू हेर्छौँ। क्वेसन पेपर हेर्दा हेर्दै यस्तो क्वेसन यसरी गर्ने थाहा भइहाल्छ र इक्जाममा पनि प्र्याक्टिस पनि हो, प्र्याक्टिस पनि गर्नु पर्यो। अब काई स्क्वायर टेस्ट हो भन्ने थाहा भइसकेपछि, यो काई स्क्वायरको इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स हो भन्ने कुरा थाहा भइसकेपछि सबैभन्दा पहिलो कुरा चाहिँ हामीले टेबल बनाउनुपर्छ। यो जुन टेबल दिएको छ यो टेबललाई कपी पेस्ट गर्ने। ल सल्युसन here भनेर सबैजनाले यो टेबल लेखिहाल्ने, यो टेबल बनाइहाल्ने। एउटा कुरा ध्यान दिनुहोस्, एकछिन ध्यान दिनुहोस्, यो लेख्न छोड्नुहोस्। जस्तो कहिलेकाहीँ चाहिँ तपाईँलाई यो टोटल दिँदैन कि, यहाँनिर तपाईँ टोटल दिएको छ कि छैन? टोटल दिएको छ है, यो टोटल नदिन पनि सक्छ कि कहिलेकाहीँ। सुन्दै हुनुहुन्छ मेरो कुरा? यो टोटल नदिन पनि सक्छ अनि यतापट्टिको यो टोटल पनि नदिन सक्छ कि। त्यही भएर यो टोटल दिएन भने हेर्नुहोस् है, यताको यो टोटल र यो टोटल दिएन भने हामी आफैले निकाल्ने हो कि। त्यही भएर सुरुमा सल्युसन here बनाएर भनेर यो टेबल चाहिँ बनाइहाल्ने र टोटल दिएको छैन भने टोटल निकाल्ने पहिलो काम है। भनेको जस्तै यहाँनिर 12, 15, 20 भनेर यसरी दियो, यो तिनटै जोडेपछि यहाँ आएको 47 हो। अनि 17, 18, 25 यो तिनटै जोडेपछि आएको 60 हो, त्यो बुझ्नुहोस् है। अनि 12, 17 यो दुईटा जोडेपछि आएको इन्फर्मेसन 29 हो। यो 15 र 18 जोडेर आएको इन्फर्मेसन 33 हो। 20 र 25 जोडेर आएको इन्फर्मेसन 45 हो। अनि 47 र 60 यो दुईटा जोडेर आएको इन्फर्मेसन कति हो त? 107 हो। क्लियर? यसरी हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यो क्वेसन सारेर, यो टेबल सारेर तपाईँले टोटल कहिलेकाहीँ नदिन पनि सक्छ, टोटल चाहिँ के गर्नु पर्यो? निकाल्नु पर्यो, पहिलो काम। त्यो क्लियर छ है? अब खासमा यो टोटल भनेको के हो त भन्दाखेरि रो भनेको रोड, रोड भनेको सिधा भनेर सम्झनुहोस्। रो भनेको के अरे, के अरे भन्नुहोस् त? मेरो आवाज आएन र?
अच्छा।
आइरहेको छ।
आछ।
अनि रो भनेको रोड, रोड भनेको सिधा हुन्छ भनेर सम्झनुहोस्। भनेपछि यो सिधा जोडेको के रहेछ? यो सिधा के रहेछ?
रो।
रो रहेछ।
रो।
Row.
भनेपछि रोलाई जोडेर आएको टोटल यो के रहेछ? रो टोटल, आरटी हो यो।
Row total.
के हो अरे? Row total.
RT.
अनि ठाडो भनेको कलम, 12 र 17 जोडेर आएको 29, यो भनेको के हो अरे?
सिटी।
सिटी, कलम टोटल हो है। यसरी इक्जाममा कहिलेकाहीँ यो टोटल नदिन पनि सक्छ। पहिलो काम तपाईँले काई स्क्वायर हो भनेर चिनिसकेपछि तपाईँले के गर्नु पर्यो त? टोटल निकाल्नु पर्यो। क्लियर छ नि कुरा? ओके, अब सोल्युसन here भन्नुहोस्, यो टेबल बनाइहाल्नुहोस्, रिलेख्नुहोस्। मैले चाहिँ यहाँ अब सोल्युसन here म त यहाँ मेट्न पाउँछु, यही टेबल युज गर्ने मैले, तपाईँले रिराइट गर्नुहोस्, सोल्युसन here भन्नुहोस्, यो टेबल निकाल्नुहोस् र त्यो टोटल बनाउनुहोस्, पहिलो काम। र बनाइहाल्न सँगसँगै गर्ने हो। लेख्नुहोस् लेख्नुहोस् सबैले, अल्छी नगरी।
सर, हामीलाई यो पहिला पहिला प्रश्न चिन्ने तरिका पहिला पहिला लेखाइदिनु हुन्थ्यो नि, त्यस्तै यसको पनि लेखाइदिनुहोस् न ल। मतलब त्यो अघि तपाईँले जुन त्यो तपाईँले भन्नुभएको कुराहरू के
मैले भने त, त्यही त, लेख न लेख, मैले भने त त्यत्रो लेखेनौ भन।
लेखाइदिनु।
यो त अलि छिटो पनि लाग्नु छ, यहाँ ब्याकका साथीहरू पनि हुनुहुन्छ, अलि डिटेलमा धेरै पढ्न मन लाग्यो भने चाहिँ त्यो पढ्ने होइन, अझै डिपली बुझ्न मन लाग्यो भने रेकर्ड तिमीहरूलाई पछि इक्जाम दिएपछि पनि एभाइलेबल हुन्छ। यहाँ ब्याकका साथीहरू पनि हुनुहुन्छ, त्यही भएर इक्जाम ओरिएन्टेडै लगाएको छु। अब तपाईँहरूको पनि इक्जाम आइसक्यो, अब एक महिना इक्जाम हुन्छ होइन र, त्यही भएर अलिक फास्ट गएको हो। टिप न, सिम्पल काई स्क्वायर टेस्ट कतिखेर लगाउने? जब डाटा क्याटेगोरिकल छ भने काई स्क्वायर लगाउने। अनि हाम्रा चाहिँ अहिले यहाँनिर चाहिँ दुईवटा फ्याक्टर छ कि, एउटा जेन्डर र एज इन इयरमा चाहिँ यो जुन इन्सुलिन डेभलप हुने के कुरा माथि क्वेसनले गरेको छ नि, त्यो बिचमा कस्तो रिलेसनसिप छ, एसोसिएसन छ कि छैन, रिलेसनसिप छ कि छैन भनेर टेस्ट गर भनेको क्या, होइन? त्यो चाहिँ काई स्क्वायर टेस्ट लगाएर गर्नु पर्यो भन्ने एउटा त्यसरी बुझे पनि भयो। अथवा इक्जामको लागि चोर बाटो चाहिँ के हो त भन्दाखेरि के गर्न सकिन्छ त भनेको पढ्ने तपाईँहरूले जम्मा चारवटा test, Z test, T test र एफ टेस्ट अनि काई स्क्वायर टेस्ट हो। एफ टेस्ट रेगुलरलाई खासै सोधेकै छैन, आजसम्म सोधेको छैन, तर गएको वर्ष एकचोटि चाहिँ ब्याक इक्जाममा एनोभा पनि सोध्यो, तर रेगुलरमा चाहिँ सोधेन, ब्याकमा सोध्यो। त्यही भएर रेगुलरलाई खासै एफ टेस्ट पनि आउँदैन। पढ्ने भनेको मेनली फोकसै केमा गर्ने हो त? जेड टेस्ट, टी टेस्ट र काई स्क्वायर टेस्टमै गर्ने हो। काई स्क्वायरबाट चाहिँ एउटा 100% आउँछ। त्यही भएर अब के सोच्ने भन्दाखेरि जस्तो जेड टेस्ट, टी टेस्टहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मिन, भेरिएन्स होइन, यस्तो इन्फर्मेसन दिएको हुन्छ। तर काई स्क्वायरमा हुँदैन कि, काई स्क्वायरमा मिन, स्ट्यान्डर्ड डेभिएसन केही पनि हुँदैन। यहाँ जस्तो अब यहाँ जस्ट डाटा दियो, जुन क्याटेगोराइज गरेर दिएको डाटा, 0देखि 4, 5देखि 9, 10देखि यस्तो डाटा आउने भनेको यो काई स्क्वायरमा मात्रै आउँछ, अरूमा आउँदैन। त्यही भएर काई स्क्वायर टेस्ट त्यसरी चोर बाटो त्यसरी चाहिँ बुझ्दा हुन्छ एउटा कुरा।
सर, यो टेबल चाहिँ क्वेसनमा थियो कि तपाईँले त्यो क्वेसनबाट बनाउनु भएको थियो?
अर्को कुरा,
यसरी भन्नु ल्या।
ए प्रभु, तिमी बल्ल आयौ?
क्वेसनमै थियो होला होइन सर? मतलब क्वेसन दिएको।
बल्ल आएर अनि कोही म त बुझेन होला भनेर यत्र जानु बल्ल आउनु, ढिलो आउने अनि अगाडिको कुरा सोधेर हुन्छ त? यो क्वेसनकै हो, अनि सुरुमै भनिसकेँ है।
ए हुन्छ, ल हुन्छ।
टाइममा आउनु पऱ्यो नि, अनि एउटै कुरा रिपिट गर्नु त भएन नि क्वेसनको है। हो, यसरी क्याटेगोराइज डाटा म त बुझेन भनेर पो सोधेर अनि ढिलो आउने, आफूले गल्ती गर्ने, अनि यहाँ अनि 90जना डिस्टर्ब गरेर भयो। ल है, जे यो यसरी क्याटेगोराइज डाटा आयो भने चाहिँ काई स्क्वायर टेस्ट भनेर त्यसरी बुझ्दा हुन्छ सुरुबाट है। ल, अब पहिलो काम मैले के भने अरे, क्वेसन बुझ्यो, चिन्नेपछि के गर्ने? यो टेबल चाहिँ कपी गरेर टेबलबाट के गर्ने? यो टोटल चाहिँ के गर्ने अरे? निकाल्ने है जहिले पनि। भनेपछि रो जोडेर आएको के रहेछ? आरटी, रो टोटल। अनि कलम जोडेर आएको के रहेछ त?
City.
Column total.
city Column total रहेछ है। अब हामी के गर्छौँ त? अब सल्युसन here लेख्नु भएको छ है, सल्युसन here भन्नुभयो, यो टेबल लेख्नुभयो। पहिलो स्टेप, स्टेप नम्बर 1मा हामीले के गर्छौँ
Setting
भन्नुहोस् त?
Setting
hypothesis.
Setting of hypothesis, hypothesis set गर्नु पर्यो।
hypothesis.
हाइपोथेसिस सेट गर्नु पर्यो। सुरुमा हामीले के गर्नु पर्यो?
Null hypothesis.
null hypothesis set गर्ने,
Null hypothesis.
Null hypothesis set गर्ने है। नल हाइपोथेसिस H0 setup गर्नु पर्यो। अब यो H0 setup गर्दाखेरि हिजोको भाषा तपाईँले पढ्नु भएको छ कि छैन, पढेर आउनु भएको छ कि छैन? अब भाषामा के लेख्ने त भन्दाखेरि मैले हिजो के लेखेको छु, के लेखाएको छु?
छ।
There is no
There is
No significance difference between row total and column total.
significance difference between the row total and column total.
There is no significance difference between row total and column total भनेर लेखाएको छु होइन।
Column total.
अब हेर्नुहोस् है, there is अथवा अर्को there is no एसोसिएसनसिप भनेर लेखाएको छु नि अर्को पनि होइन, के अरे?
There is no association relationship between the
There is no
हो, there is no association हो, यो लाइन लेख्दा राम्रो हुन्छ।
between two factors.
There is no associationship between के लेखाएको थिएँ?
Between row total and column.
Between, अब सुन्नु, टु factor भनेको थिएँ मैले, सुन्नुहोस् है, बिट्विन टु फ्याक्टर अथवा row factor and column factor भनेको थिएँ होला हो।
Two factors.
अब त्यो टु फ्याक्टर भनेको यही हुन्छ, यी एज इन इयर, अर्को के रहेछ?
Gender.
Gender के रहेछ?
Gender,
अब के लेख्ने? There is no associationship between gender and
Age in year.
age in year,
age in year भन्दै भइहाल्यो। ए सिम्पल। अथवा आउँदै आएन, आउँदै आएन क्वेसन के हो के हो, अनि अब त्यो कपी थुत्तालाई 5 मिनटको घन्टी लगाइसक्यो, लङ क्वेसनमा छ, लास्ट क्वेसनमा छु, 10 मार्क्समा छु, 10 मार्क्स छुट्छ गर्न छोड्यो भने भन्ने लाग्छ भने सुई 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 गर्नु परेको पऱ्यो नि, दायाँ बायाँ नसोचिकन। आउँदै आएन भने के लेख्ने? त्यही हिजो लेखेकै सदाबर language, there is no associationship between two factor अथवा row factor and column factor अथवा there is no significant difference between observed frequency and expected frequency हो। त्यसरी पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब यसको अगेन्स्टमा हेरौँ है, यसको अगेन्स्टमा हामीले के गर्नु पर्यो?
alternative hypothesis.
Alternative hypothesis.
Alternative hypothesis भनेको जहिले पनि काई स्क्वायर टेस्टमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ जहिले पनि के हुन्छ हाम्रो One tail हुँदैन, टु टेल मात्रै हुन्छ, टु टेल मात्रै है, वान टेल त यहाँ छुट्याउनु पर्दैन।
H1.
त्यो हिसाबले नल हाइपोथेसिसमा तपाईँहरूले जे लेख्नुहुन्छ त्यसको ठ्याक्कै के गर्ने यहाँ उल्टो लेख्ने भनेपछि के हुने भयो भन्नुहोस् त?
There is associationship between the gender and age in year.
Associationship between
Gender and age in year.
Gender and age in year भन्नु पर्यो। ओके, अब स्टेप नम्बर 2 मा के डिफाइन गर्छौँ अरे हामीले?
Level of significance.
Level of significance alpha बराबर यहाँ कति दिएको छ क्वेसनले? माथि दिएको थियो।
5%.
गिभन छ?
छ।
गिभन भनेर लेख्ने, एज्युम गरेको भए एज्युम लेख्ने। अब ठिक छ, यहाँसम्म के कन्फ्युजन छ?
होइन।
सर, नदिएको भए चाहिँ कसरी अज्युम गर्नु? एक्स why गरेर अज्युम गर्नु?
होइन।
ए होइन, के एज्युम भनेको जस्तो 5% अहिले पो क्वेसनले दियो र 5% राख्यो, दिएन भने चाहिँ जहिले पनि 5% मान्ने हो, 5% लेखेर एज्युम लेख्ने भनेको क्या है। ल, भिडियो हालेको छैन, हेर्नु बाँकी थियो होला है। ल ठिक छ, आज तिनटै भिडियो एकैचोटि हालिदिन्छु आज राति, अलिक बिजी भएँ म। अनि हिजोको अस्तिको हालेर के बुझ्नु, अब कम्प्लिटली तिनवटा हेरेपछि बल्ल कन्सेप्ट बुझिन्छ नि त, आधी आधी हेरेर के होइन, त्यही भएर एकैचोटि हालिदिन्छु। ल ल, अब यो भयो है, लेख्नुभयो मैले मेटौँ। अब यो टेबल चाहिँ मेट्नु भएको छैन, यहाँ अहिले बुझाउनु पर्ने छ, यो मेटौँ माथिको।
हुन्छ।
अब स्टेप नम्बर थर्ड, स्टेप नम्बर थर्डमा के छ?
Test statistics.
Statistics under H.
Test statistics such that under H naught chi square को क्यालकुलेटेड भ्यालु बराबर overall whole summation O minus E को whole square divided by
E.
Where E भनेको के हो अरे?
Expected frequency.
Expected frequency.
Formula RT into CT divided by
RT into CT by N.
N. Okay, यति आइहाल्यो तपाईँहरूलाई। ओके, अब ओ भनेको हामीलाई यहाँ ओ चाहियो, अर्को ई चाहियो। ओ भनेको के हो अरे?
Observed frequency.
Observed frequency.
Observe frequency भनेको क्वेसनले दिएको फ्रिक्वेन्सी भनेको हो कि होइन? क्वेसनले दिएको फ्रिक्वेन्सी भनेको अब्जर्भ फ्रिक्वेन्सी भनेको जस्तै यहाँ हेर्नुहोस् त, यो टोटल हेर्ने होइन नि, यो जुन बोइज र गर्ल्स छ यहाँनिर जुन डाटा दिएको छ क्याटेगोराइज डाटा हेर्नुहोस् त, हो यति डाटा यो हो फ्रिक्वेन्सी। ई अब्जर्भ फ्रिक्वेन्सी भनेको 12, 15, 20, 17, 18, 25 हो। यसलाई के भन्ने अरे? अब्जर्भ frequency है।
Observed frequency.
यो डाटा फेरि यो झुकेर कतिले टोटलले पनि लेखिदिरहेको हुन्छ अनि बिग्रिन्छ। अनि ला मैले त गर्न त गरेको थिएँ 50 मार्क्स, कस्तो सरले कपी चेक गरेछ फेल गराइदियो भन्दै आउनुपर्छ होइन, बिगारिरहेको हुन्छ नि टोटलहरूलाई लेख्न पाइएन है। अब कहिले काहीँ टोटललाई लेखेर अनि बिग्रिराखेको हुन्छ, एकदम ख्याल गर्नु पऱ्यो है। ठिक छ, अब यो हो अब्जर्भ फ्रिक्वेन्सी भनेपछि अब क्यालकुलेसन टेबल भनेर लेख्नुहोस्। क्यालकुलेसन टेबल भनेर लेख्नुहोस्। क्यालकुलेसन टेबल भनेर लेख्नुहोस्। ओ भनेको अब्जर्भ फ्रिक्वेन्सी, यो भनेको के हुन्छ अरे? क्वेसनले दिएको फ्रिक्वेन्सी भनेको यहाँ हेर्नुहोस् त, यो 12 छ कि छैन?
छ।
अर्को 15, 20, अर्को 17, अर्को 18, अर्को 25।
15, 20, 25।
अब के निकाल्नु पर्यो?
एक्सपेक्टेड
अब्जर्भ फ्रिक्वेन्सी निकाल्नु पर्यो।
Observed frequency को whole square by expected frequency.
के अरे एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु पर्यो।
Total into column total divided by n, expected frequency.
A mic off गर, कहाँ हो, निद्रामा छौ क्या? अब यहाँ सुन है, एकछिन बुझ। यो जुन 12 भन्ने अब्जर्भ फ्रिक्वेन्सीको लागि मैले के गर्नु पर्यो? एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न गइरहेको छु। यो 12 भन्ने त यहाँ छ कि छैन? यहाँ तलबाट त यो सिटी हो कि होइन? यो तलको त सिटी हो, यतापट्टिको आरटी हो। भनेपछि हामीले यो फर्मुलामा हेर्नुहोस् है, RT into CT by N भनेको 12को रेस्पेक्टिभ सिटी कति छ यहाँ? 29। यी 12बाट सिधा तल आउँदाखेरि कति भयो? 29।
इन्टु अनि यो 12बाट सिधा यता कति छ?
29 त सर सिटी होइन र?
अँ ठिक छ, एउटै त हो, अघि पछि लेखेको थिएँ।
ए हस्।
ल 47 इन्टु 29 ल बाई एन भनेको कति? यो ग्रान्ड टोटल कति छ? 107। ल गर क्यालकुलेटर हानु।
107। 2।
12.73।
12.73।
74
73।
73 हो।
7। ओके, बुझ्नुभयो? यो निकालेको, यी निकालेको सबैजना बुझ्नुभयो? अहिले हाम्रो कति लगभग 100 जना हुनुहुन्छ, बुझ्नुभयो?
फेरि भनिदिनु न।
ल हेर्नुहोस् है, यो 12 भन्ने अब्जर्भ फ्रिक्वेन्सीको लागि हामीलाई के चाहियो? एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्दाखेरि एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने फर्मुला के रहेछ? RT into CT divided by N भन्ने हाम्रो फर्मुला हो। यो 12 भन्ने जुन छ अब्जर्भ फ्रिक्वेन्सी, यसको रेस्पेक्टिभ सिधा तल गयो यो सिटी, यतापट्टिको कलम र सिटी कति छ यसको रेस्पेक्टिभ? 29। अनि यतापट्टि सिधा यता गएपछि आरटी कति छ? 47। त्यही भएर 47 into 29 divided by grand total भनेको यो हो एन कति रहेछ? 107। यो क्यालकुलेटर हान्दाखेरि कति आयो? 12.73। बुझ्यो? हेर यो एउटै राम्रोसँग बुझ्ने सबै गर्न सक्छौ तिमीहरूले। ल अब अर्को है, सुन है, अब 15को लागि यो 15 भन्ने जुन छ नि, यो 15 हेर है यहाँ, यो 15को सिधा तल कति छ? 33 इन्टु 15को सिधा यता आएर कति छ?
33। 47।
47 डिभाइडेड बाई कति?
And 107.
109। ल गर, ए सरी 107 कति आयो गर त?
107. 14.49.
14.49।
14.49.
14.49 आयो। ओके, अब सिमिलरली यो 20को लागि 47 into 45 divided by कति?
45 into 45 by 107.
107। बुझ्यौ नि है? 20को सिधा त 47 छ, यसको सिधा तल त सिटी छ भने सिटी भयो, अनि यसको सिधा भनेको आरटी भयो बाई एन भनेको 107 भयो।
बुझ्यो।
ल गर्नुहोस् कति आयो?
19.76।
19.76।
1976।
19.76।
76 हजुर।
76.
ओके, अर्को 17को लागि 17को सिधा तल गर्दाखेरि सिटी कति छ? 29। अनि यसको यतापट्टि जाँदाखेरि कति छ?
29 into 60।
60 बाई कति गर्नुहोस्? ए 107 गर्नुहोस्, नगर्नुहोस् कति हुन्छ?
16.22.
16.26।
16.26।
26 आयो। ओके, सिमिलरली अर्को निकाल्नुहोस्, 18को लागि निकाल्नुहोस्, 33 इन्टु 60 बाई 107। बुझ्यौ नि? अब त सबैले बुझ्यो हो नि। यो बुझेन भने केही बुझिन्न,
18.5।
18.50।
यो बुझेन भने केही बुझिन्न नि।
18.50.
10 मार्क्समा नि आउँछ कहिले काहीँ है, राम्रोसँग बुझ, 10 मार्क्समा नि आइरहेको फेरि।
50।
कति आयो अरे?
18.50.
18.50।
50। ओके, अर्को नेक्स्ट 25को लागि
25.23।
25.23।
23। सबैले बुझ्नु भएको हो?
बुझ्यो। यो क्यालकुलेसन चाहिँ देखाउनु पर्दैन होइन कपीमा?
कोही नबुझेको हुनु पर्दैन, साइडमा यो वेयर भनेर डिफाइन गर, पर्दैन, नत्र एउटा दिएर राखिदिए पनि झुक्किन्छ भने आफू झुक्किनु भएन।
पर्दैन।
अरू कोही छ नबुझेको छ भने भन्नुहोस्, मैले फेरि रिपिट गर्छु, यहाँ मेटेपछि बुझाउन सकिन्न। कोही छ? ल सबै विद्वान भइसक्नुभयो, अहिले फेरि कसरी आएन भने यहाँ यो मेटेपछि यहाँ बुझाउनु गाह्रो हुन्छ। ल अब हाम्रो त फर्मुला के हो? यहाँ के के चाहियो? यहाँ ओ माइनस ई गरेर होल स्क्वायर गरेर ईले भाग गरेर सम गर्नु पर्यो, भनेपछि ओ माइनस ई गर्नु पर्यो, अनि ओ माइनस ई को होल स्क्वायर गर्नु पर्यो, अनि ओ माइनस ई को होल स्क्वायर बाई ई गर्नु पर्यो, हो कि होइन? ल निकाल्नुहोस्, यो त गर्न सक्नुहुन्छ नि, सक्नुहुन्न र?
सकिन्छ।
ल हेर्नुहोस् है, ओ माइनस ई भनेको योबाट यो घटाउने भनेको माइनसको 0 पोइन्ट कति हुन्छ?
73।
73। योबाट यो घटाउनुहोस् कति हुन्छ?
0.7
0.51।
51। योबाट यो घटाउनुहोस् कति हुन्छ? 0.24।
0.24।
योबाट यो घटाउनुहोस् 0.74।
0.74।
योबाट यो घटाउनुहोस् 0.50। योबाट यो घटाउनुहोस् माइनसको 0
50.
माइनस 0 point हजुर अँ।
माइनस 0.23 होइन?
0.23.
अब यसलाई स्क्वायर गर्नुहोस्। स्क्वायर गर्दा माइनस जति सबै प्लस हुन्छ। ल गर्नुहोस्, यो स्क्वायर गर्न सकिहाल्नुहुन्छ। कति आउँछ यो?
0.5329।
5329। अब हेर्नुहोस् त यहाँ।
0.5329।
हजुर, ल अब सुन्नुहोस् है, यो अरू सबै तपाईँले निकाल्ने, यो नभनिदिनु ल कसैले पनि, आफै गर्ने हो। अर्काले भनिदिएर हुन्छ त? अर्काले भत्काइदिएर आफू भइन्छ त? होइन। ल यो निकाल्न सकिहाल्नुहुन्छ। अनि अब ओ माइनस इको यसको स्क्वायर बाई ई भनेको यसको रेस्पेक्टिभले गर्नु पर्यो। भनेको 0.5329 डिभाइडेड बाई के गर्नु पर्यो?
12.73।
12.73 गर्नु पर्यो। ल गर्नुहोस्, कति आउँछ?
0.0418।
0.0418 आउँछ।
0418, ओके। यस्तै गरी अरू निकाल्न सकिहालिन्छ।
0.041।
म चाहिँ त्यो नभनिदिनु, साथीले निकाल्नुहुन्छ, आफै गर्नु।
होइन सर, त्यो माथिवालामा के हजुरले 14.18 लेख्नु भएको छ, 0.04 चाहिँ।
0418।
ल ओ माइनस इको होल स्क्वायर बाई ई। ल सबै गर्दाखेरि कति आउँछ ल भन्नुहोस्। अब मलाई सबै गरेर यसको रिजल्ट भन्नु। 2 मिनट कोही नबोल्नु, सबैले गर्नुहोस् त। क्यालकुलेटर दबाउन सिक्ने, प्र्याक्टिस गर्ने, जान्न त जाने, इक्जाममा गएर बानी छैन भने 2 हान्दा 4 हानिन्छ, 4 हान्दा 12 हानिन्छ। प्र्याक्टिस गर्ने है, प्र्याक्टिस गर्ने, क्यालकुलेट गर्ने, अल्छी नगर्ने। यसो हेऱ्यो, ए सजिलै नै रहेछ भनेर फाल्यो, अनि इक्जाममा टाइममा भइन्न, टाइम एकदम थोरै हुन्छ यसको, जम्मा तपाईँलाई 1.5 घन्टा हो क्या टाइम पनि। त्यही भएर 1.5 घन्टामा त्यत्रो क्वेसनहरू गर्नु छ, फटाफट फटाफट गर्ने बानी लाग्नुपर्छ, प्र्याक्टिस गर्नु पर्यो त्यसको लागि। ल अनि कति भइसक्यो हुन्छ क्यालकुलेटर युज नगरे, अझै बायो ग्रुपको साथीहरूले त धेरै भएको हुन्छ क्यालकुलेटर नचलाएको पनि, त्यही भएर प्र्याक्टिस गर्ने। अनि मार्क्स ल्याउने पनि बायोले नै हो धेरै, फिजिकल खुब जान्ने पल्टिन्छ अनि फेल पनि हुन्छ। ल ल मलाई एन्सर भन्नुहोस् फाइनल, ओ माइनस इको होल स्क्वायर बाई ई गरेर आएको रिजल्ट भनिदिनुहोस्।
0.1117।
0.117 सबैको यहाँ आएको हो?
111, हजुर ठिक छ। अब
सबैको आएको हो?
हो, 0.111।
ओके, अब त्यसो हो भने स्टेप नम्बर कति? 4 कि 5?
4 हो।
4, स्टेप 4।
अब के चाहियो हामीलाई?
Degree
Degree of freedom.
Degree of freedom.
A sorry, freedom.
यो फर्मुला अरे R minus 1 C minus 1 minus
minus K1 minus K2।
हामीले निकालेको कुनै पनि एक्सपेक्टेड फ्रिक्वेन्सी 5 भन्दा सानो आएको छ?
छैन।
छैन।
छैन भने त्यो 0, अर्को यो सधैँ 0। अनि हाम्रो रोको सङ्ख्या कतिवटा छ?
दुईटा।
हो, दुईटा, मेल र
Boys and girls.
Boys and girls, so दुईटा मात्रै छ। अनि कलमको सङ्ख्या कतिवटा छ?
तिनटा।
तिनटा।
तिनटा छ है। 0 देखि कति 4 यस्तै कति तिनटा ग्रुप छ। त्यो टोटललाई फेरि यहाँ गनिराखेको हुन्छ, नझुक्किनु होला है तपाईँहरू। टोटललाई कलमको मान्ने होइन, रो टोटललाई के अरे रोलाई, रो टोटललाई कलम टोटललाई त्यसरी काउन्ट गरिँदैन, टोटललाई हेर्ने होइन, जस्ट रोको सङ्ख्या र कलमको सङ्ख्या मात्रै हेर्ने हो। तिनवटा छ है त, ठिक छ है। भनेपछि 2 माइनस 1 भनेको कति हुने भयो? 1। अनि 3 माइनस 1 भनेको कति हुने भयो? 2। भनेपछि हाम्रो कति आउनु भयो डिग्री अफ फ्रिडम? 2।
2 आउनु भयो।
अब स्टेप नम्बर 4मा 5मा critical value or tabulated value.
है। ट्याबुलेटर भ्यालु काई स्क्वायरको टिएबी भन्ने मैले अहिले यो चाहिँ टेबल हेर्ने हो। तपाईँले टेबलको किताब किन्नुभएको छैन, नत्र भने किताबको पछाडिपट्टि छ है। बजारमा एउटा किताब पाइन्छ यो अस्मिता पब्लिकेसनको फाइनेन्सियल एन्ड स्ट्याटिस्टिकल टेबल भनेर। यो किताब किन्ने हुन्छ, इक्जाममा लान पनि पाइन्छ। अब यसमा चाहिँ पछाडिपट्टि काई स्क्वायर टेस्ट भनेर दिएको छ, देखिया छ? Critical values of chi square भन्ने देख्नुभयो? ओके। अब यहाँनिर यतापट्टि यहाँ राम्रोसँग हेर्नु, डिग्री अफ फ्रिडम दियो कि दिएन? डिग्री अफ फ्रिडम भनेको भनेन यतै?
दिएको छ।
अनि यतापट्टि यहाँ 0.01, 0.10, 0.05, 0.02, 0.01 भनेको यो भनेको के हो? क्रिटिकल भ्यालु के हो रे? क्रिटिकल भ्यालु हो यो, सरी, लेभल अफ सिग्निफिकेन्स हो यो। के हो रे? Level of significance. अनि बिचको चाहिँ के हो त? हाम्रो भ्यालु हो। अब हामीलाई चाहिँ दुई डिग्री अफ फ्रिडममा चाहिएको हो कि होइन? दुई डिग्री अफ फ्रिडम भनेपछि यहाँ छ दुई, हो कि होइन? यो दुई छ। अनि हाम्रो लेभल अफ सिग्निफिकेन्स अल्फा 5% भनेको 0.05 हो कि होइन? हो। अनि दुईको सिधा यता जाने, अनि 0.05को सिधा तल जाने, कति चाहिँ कन्साइड भएको भ्यालु हेर्नुहोस् त।
5.991।
5.991।
ओके, बुझ्नुभयो नि? 5.991, राइट छ है। ल, अब सुन्नुहोस् है। अब हाम्रो दुईटा भ्यालु आयो, एउटा ट्याबुलेटर भ्यालु आयो, एउटा चाहिँ के आयो त? क्यालकुलेटर भ्यालु पनि आयो। आयो कि आएन यहाँ? आयो। भनेपछि अब दुइटालाई हामीले के गर्न सकिन्छ?
कम्पेयर गर्न
कम्पेरिजन गरेर डिसिजन लेख्न सकिन्छ। ल, लास्ट स्टेप, स्टेप नम्बर 6मा, स्टेप नम्बर 6मा कम्पेरिजन एन्ड डिसिजन भन्ने हिजोको पनि हेर्नुपर्छ, नयाँ साथीहरूले हेर्नु पर्यो, मैले अपलोड गरिदिन्छु आज राति। काई स्क्वायरको क्यालकुलेटेड र काई स्क्वायरको ट्याबुलेटेड भ्यालुलाई मैले अब यहाँनिर हेरौँ। हेर्दाखेरि कुन ठुलो आयो हेर्नुहोस् त, यो ठुलो आयो कि यो ठुलो आयो?
ट्याबुलेटेड।
ट्याबुलेटेड ठुलो आयो। जुन ठुलो आयो त्यतातिर ठुलो मुख, जुन ठुलो आयो त्यतातिर ठुलो मुख हो कि होइन?
टेबुलेटेड।
ठुलो मुख। अब हेर्नुहोस् त, मैले हिजो के भनेर सम्झाएको थिएँ अरे, ट्याबुलेटर भ्यालु भनेको टेबलमा हेर्ने, टेबलको किताब सानो हुन्छ, त्यो पकेटमा राख्न सकिन्छ, त्यो पकेट मनी, अनि पकेट मनी खल्तीमा पैसा धेरै भएपछि के हुन्छ अरे, चाहिएको सामान किन्न सकिन्छ भनेर सम्झाएको थिएँ। भनेको के रहेछ अरे? H0
Is accepted.
हो, एक्सेप्टेड। एउटा एक्सेप्ट भयो भने अर्को के हुन्छ?
रिजेक्टेड।
रिजेक्टेड हुन्छ। अनि we conclude that भनेर भन्ने हो कि होइन? अनि जसलाई एक्सेप्ट गरेको छ त्यसैको भाषा सार्ने भनेको एच जिरोमा के लेखेका थियौँ हामीले? एच जिरो एक्सेप्ट भयो, एच जिरो नल हाइपोथेसिसमा माथि के लेखेको थियो भन्नुहोस् त?
There is no association.
There is no association between gender and age in years.
Gender and age in years.
भनेपछि त हेर्नुहोस् त, त्यो एज र जेन्डर अनुसार एसोसिएसन कुनै सम्बन्ध रहेछ? एज हुने बित्तिकै त्यो जुन हाम्रो के एउटा के भाइरस है माथि के कुरा गर्दै थियो त्यहाँनिर, त्यो लाग्ने भन्नेसँग कुनै सम्बन्ध रहेछ त? छैन है भन्ने कुराको कन्क्लुजन आयो।
छैन।
यति गरेको भए कति मार्क्स आउँथ्यो? ड्याङ्गै 10 मार्क्स आउँथ्यो होइन त?
ल।
यसरी गर्नु पर्यो। कहिलेकाहीँ यही क्वेसन 5 मार्क्समा पनि आउँछ है। यो क्वेसन कहिलेकाहीँ 5 मार्क्समा पनि आउँछ। अब तपाईँहरूलाई होमवर्क, हरेकमा यही प्याटर्नको क्वेसन आएको छ। अब म तपाईँहरूलाई होमवर्क दिन्छु, तपाईँहरूले गर्नुपर्ने हुन्छ।
हुन्छ।
अब तपाईँहरूलाई भोलि क्लास हुनुभन्दा अगाडि भनेको 24 घन्टा। भोलि यस्तोसँग 24 घन्टा टाइम छ तपाईँको। 24 घन्टामा 6 घन्टा सुत्नु होला, रह्यो 18 घन्टा, 2 घन्टा खाना पकाउने खाने होला, रह्यो 16 घन्टा। इक्जाम आएको साथीले अब 16 घन्टामा 1 घन्टा मोबाइल पनि चलाउनु पऱ्यो, टिकटक पनि चलाउनु पऱ्यो, टिकटक पनि हेर्नु पऱ्यो होइन र? पालपाली भएर चाहिँ टिकटक पनि छ, यसो लाइक कमेन्ट पनि गरिदिनु होला होइन। त्यस पछाडि बाँकी रह्यो 1 घन्टा, 15 घन्टा। 15 घन्टामा तपाईँले कतिवटा सब्जेक्ट पढ्नु पऱ्यो? यी 5वटा सब्जेक्ट पढ्नु पऱ्यो। पिएसएम बायो फिजिकलले 5वटा, बायोले 4वटा होला। भनेपछि एउटा सब्जेक्ट पढ्नलाई तपाईँले दिनमा 3 घन्टा कमसेकम पढ्न पऱ्यो। भनेपछि भोलि यो 3 घन्टामा अप्लाइड स्ट्याट छुट्याउनु पऱ्यो। अप्लाइड स्ट्याटको 3 घन्टामा ओल्ड is gold जम्मै सकिन्छ काई स्क्वायरको। अब होमवर्क दिन्छु, त्योभन्दा पहिला सुन्नुहोस् यहाँ, त्योभन्दा पहिला एकछिन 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 राम्रोसँग सुन्नुहोस्, राम्रोसँग सुन्नु, इम्पोर्टेन्ट कुरा गर्दैछु। काई स्क्वायर टेस्टमा हामीले भर्खरै पढेको सुन्नुहोस् है, जस्तै डिग्री अफ फ्रिडम भनेको त आर माइनसको 1, सी माइनसको 1, माइनसको के 1 र माइनसको के 2 छ। एकदम ध्यान दिनुहोस्, एकदम ध्यान दिनुहोस्। सपोज तपाईँको क्वेसनमा तपाईँको रो पनि दुईटा छ, कलम पनि दुईटा छ, रो पनि दुईटा भएको क्वेसन छ, कलम पनि दुईटा भएको छ। तपाईँलाई सोधेको काई स्क्वायर टेस्टको क्वेसनमा रो पनि दुईटा छ, कलम पनि दुईटा छ भने 2 माइनस 1, 2 माइनस 1 हुने भयो, हो कि होइन? हो ए हो कि हो नि।
हजुर सर, हो।
रो दुईटा भएको, कलम दुईटा भएको काई स्क्वायरको क्वेसन छ भने आर भनेको त रोको सङ्ख्या 2, कलमको सङ्ख्या 2 हुने भयो। If by chance, अब के वान त यो केसमा 0 हुन्छ अलवेज भनेको छु। If by chance तपाईँले निकालेको एक्सपेक्टेड फ्रिक्वेन्सी 5 भन्दा सानो एउटा मात्र आयो भने के हुन्छ? के टूको भ्यालु कति हुन्छ?
1 हुन्छ।
1 हुन्छ। यसरी गर्दा यस्तो आयो भने
के वान भनेको के अरे सर? के वान भनेको?
के वान भनेको अलवेज 0, यसमा इन्डिपेन्डेन्स अफ एट्रिब्युट्समा अलवेज 0। अहिले अलि धेरै नबुझ, त्यति बुझ्नुहोस् ल। मैले गुडनेस अफ फिट पढाउँछु एउटा क्वेसन, त्यहाँदेखि बुझिहाल्नुहुन्छ। अब सुन्नुहोस् है, यदि तपाईँले निकालेको एक्सपेक्टेड फ्रिक्वेन्सी तपाईँको के भयो भने त 5 भन्दा सानो एउटा आयो भने के टूको भ्यालु 1, 2 माइनस 1 1, 2 माइनस 2 माइनस 1 1 भनेको 1 इन्टु 1 भनेको 1, 1 माइनस 1 भनेको डिग्री अफ फ्रिडम कति आयो?
0।
0।
0 आयो, 0 आयो।
यो त
यदि यस्तो कन्डिसनमा डिग्री अफ फ्रिडम टेबलमा त 0 छैन, अब प्रब्लम आयो कि आएन?
आयो।
आयो, आयो। यदि तपाईँले निकालेको एक्सपेक्टेड फ्रिक्वेन्सी 5 भन्दा सानो आयो भने त, के अरे 5 भन्दा सानो कुनै पनि आएन भने त डिग्री अफ फ्रिडम 1 हुन्छ, प्रब्लम भएन। तर कुनै 5 भन्दा सानो आयो भने त प्रब्लम भयो नि त। जहाँसम्म तपाईँलाई इक्जाममा त्यस्तो सोध्दैन, if by chance सोधिहाल्यो भने दुईटा रो र दुईटा कलम भएको क्वेसनलाई हामीले अर्को तरिकाबाट पनि गर्न सकिन्छ। त्यो कुरा भन्नु भइरहेको छ है मैले। दुईटा रो र दुईटा कलम भएको क्वेसनलाई हामीले अर्को डाइरेक्ट फर्मुलाबाट पनि गर्न सकिन्छ, जहाँ चाहिँ अब्जर्भ फ्रिक्वेन्सी एक्सपेक्टेड फ्रिक्वेन्सी निकालिराख्न पर्दैन। दुईटा रो र दुईटा कलम भएकोलाई हामीले डाइरेक्ट पनि गर्न सकिन्छ, डाइरेक्ट पनि गर्न सकिन्छ। त्यो कसरी गर्ने त, के हो त त्यो भन्दाखेरि जस्तै सुन्नुहोस् है, यहाँ एकछिन ध्यान दिनुहोस्, यहाँ अल्छी नगर्नु, ननिदाउनु, कसैले लेखेन। ल जस्तै रो तपाईँको दुईटा छ, रो कतिवटा छ?
दुईटा।
दुईटा।
दुईटा छ। यस्तो खालको क्वेसन छ। यी रो दुईटा छ, कलम पनि कतिवटा छ? दुईटा छ भने दुईटा रो दुईटा कलम छ भने त्यतिखेर त हामीलाई प्रब्लम हो नि त्यो एबिसिडी नामाकरण गर्ने, यहाँको डाटा राख्ने।
दुईटा।
अब डाइरेक्ट फर्मुला लाउने, काई स्क्वायरको क्यालकुलेटेड भ्यालु बराबर भनेर डाइरेक्ट फर्मुला लगाउनु चाहिँ मैले सुन्ने यहाँ। अब यो छ भने यस्तो गर्ने, यो एबिसिडी भन्ने, त्यसपछि यो प्लस यो जोडेपछि टोटल आउने हो कि होइन?
यता पनि टोटल निकाल्ने, यता पनि टोटल निकाल्ने।
हो।
रे फर्मुला सम्झिने तरिका पनि भन्दैछु। ए प्लस बी, यो जोड्दा के भयो? C plus D.
C plus D, A plus C, B plus D.
यो जोड्दा ए प्लस सी, यो plus B plus D. अब काई स्क्वायरको डाइरेक्ट फर्मुला लगाउँदा हेर्नुहोस् है, काई स्क्वायरको डाइरेक्ट फर्मुला कसरी लगाउने त भन्दाखेरि यहाँ त ग्रान्ड टोटल एन हुन्छ कि हुन्न?
हुन्छ।
हुन्छ।
हुन्छ है, ग्रान्ड टोटल एन हुन्छ भने के गर्ने त भन्दाखेरि यो एनले यो दुइटालाई क्रस मल्टिप्लाई गर्ने र स्क्वायरिङ गर्ने। हेर, यो एन लेख्ने अनि यो दुइटा क्रस मल्टिप्लाई भनेको के रह्यो? एडी के भयो अरे?
AD AD
एडी minus
AD BC
बिसीको whole square गर्ने, यसलाई मात्रै इन्डिभिजुअल स्क्वायर, एनलाई होइन, अपन गर्ने, अरू सबै लेखिदिने। अरू सबै भनेको A plus C, A plus C, अर्को के छ यहाँ? B plus D,
B plus D,
B plus
अर्को के छ? C plus D,
C plus D,
C plus D A
अर्को के छ?
A plus B.
A plus D.
plus B.
र यो गरेपछि काई स्क्वायरको क्यालकुलेटर त आयो।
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 अब डिग्री अफ फ्रिडम चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ डिग्री अफ फ्रिडम भनेको चाहिँ त्यही नै लगाउने हो। के लगाउने हो? R
त्यही नै।
R minus
minus one C minus one भनेको वानै आउने भयो, किनभने एमा चाहिँ माइनस के टू गर्न परेन।
R one र C minus one.
किन परेन भन्दा हामीले एक्सपेक्टेड यहाँ निकालेकै छैनौँ, छौँ र?
छैन।
छैनौँ।
हो, यसरी गर्ने है त, यसरी गर्ने कुरो बुझ्यो। उताबाट नि गर्न मिल्छ, तर एक्सपेक्टेड फ्रिक्वेन्सी 5भन्दा सानो आइदियो भने चाहिँ प्रब्लम हुन्छ के।
बुझ्यो।
त्यही भएर यो मेथड पनि गर्न सकिन्छ। अनि फर्मुला सम्झिन पनि सजिलो तरिका भनिहालेँ मैले। दुइटा र दुइटा कलम हुन्छ, एबिसिडी लेख्ने, यो र यो जोड्ने यो भयो, यो र यो जोड्ने यो भयो, यो र यो जोड्ने यो भयो, यो र यो जोड्ने यो भयो। सर्टेन डाटा त त्यहाँ आउँछ। त्यस पछाडि सम्झिनु पर्छ यति चाहिँ एन, अनि यो क्रस मल्टिप्लाई एडी माइनस बिसीको होल स्क्वायर डिभाइडेड बाई यो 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 मल्टिप्लाई गरिदिनु भइहाल्यो। अनि यही।
उम्,
सर,
हजुर भन्नु।
हजुरले हिजो त्यो के2को भ्यालु चाहिँ कम आयो भने कतिवटा कम आयो त्यति नै लेख्न पर्छ भन्दै हुनुहुन्थ्यो नि के2मा।
5भन्दा सानो कतिवटा आउँछ के
ए।
त्यो भनेको है। जस्तो 2 आयो भने 2 भनेर लेख्ने होइन, 2 आयो भने 5भन्दा सानो एउटा आयो कि, त्यसलाई एउटा भन्नु, बुझ्नुभयो? बुझ्नुभयो नै?
बुझ्यो बुझ्यो।
ओके,
सर, यो चाहिँ डिग्री अफ फ्रिडम 0 आउँदाको केसमा गर्ने होइन त?
हो, 0 आउन सक्छ। त्यस्तो आयो भने चाहिँ यसरी पनि गर्न सकिन्छ। डाइरेक्ट दुईवटा रो दुईवटा कलम छ भने डाइरेक्ट यसरी पनि गर्न सकिन्छ, बुझ्यो? ल अब सुने, अब भोलि तपाईँलाई होमवर्क त सबै छ, 2071देखि 2083सम्मको गर्ने।
बुझ्यो।
तर एउटा कुरा के खोज्ने त भन्दा एउटा क्वेसन छ, म अहिले भन्दिनँ, एउटा क्वेसन छ जुन क्वेसनमा एक्सपेक्टेड फ्रिक्वेन्सी 5भन्दा सानो एउटा आउँछ। ल म अहिले चाहिँ भन्दिनँ, त्यो गर्ने सबले कहाँ चाहिँ आउँदो रहेछ, कुन चाहिँ आउँदो रहेछ, गर्ने गरेपछि थाहा हुन्छ। भोलि सबैजनाले गर्ने कम्पलसरी कि 2071देखि 2083 सालसम्मको क्वेसनमा एउटा काई स्क्वायर टेस्टको क्वेसनमा 5भन्दा सानो आउनेवाला क्वेसन छ। त्यसलाई फेरि अलिकति त्यहाँ गर्न जान्नुपर्छ, केटुकोमा भ्यालु मात्र राख्ने होइन, त्यसलाई पुल गर्न जान्नुपर्छ, पुलिङ गरेर 5भन्दा ठुलो बनाउनुपर्छ। त्यो कसरी बनाउने भन्ने कुरा मैले भोलि भन्छु। तर त्यो क्वेसन कुन हो पत्ता लगाउने काम तपाईँहरूको, पत्ता कसरी लाग्छ? क्वेसन गरेपछि लाग्छ, त्यही भएर गर्ने होमवर्क है। अब एकचोटि सरलाई हेरौँ कति नम्बरमा के के सोधेको छ, काई स्क्वायरको कस्तो कस्तो सोधेको छ क्वेसन होइन भनेर मैले चाहिँ यहाँ अब एकछिन तपाईँलाई भन्छु। अब 2071 सालमा तपाईँलाई काई स्क्वायर टेस्टको क्वेसन सोधेको छैन, सोधेको छ? छैन है। 10 नम्बरमा यो चाहिँ अरू हो है, तपाईँलाई यो काई स्क्वायर टेस्ट सोधेको छैन है। 10 यो पुरानो क्वेसनमा त्यति सोध्दैन, तर यहाँनिर सोधेको छ। केमा सोधेको छ भने 2072 सालको फर्स्ट पेपरको क्वेसन नम्बर 7मा सोधेको छ। भेट्यौ? 7मा यहाँ देखिया छ यी in an investigation into eye color and left or right, यसरी डाटा दिएको छ कि छैन? दुईटा र दुईटा कलम भएकै दिएको रहेछ। Is there evidence at the 5% level of association between eye color and left एसोसिएसनसिप चेक गर्ने केले हो?
C square.
कसले हो? काई स्क्वायरले। काई स्क्वायरको Independence of एट्रिब्युट्सले हो।
Chi square. Independence.
है। 72को आई लेखेको किताबकै पछाडि भएको क्वेसन हेर्दैछु। क्वेसन नम्बर 7 यो गर्ने होमवर्क। 72को सेकेन्ड लेखेको आइआई लेखेकोमा काई स्क्वायर सोध्यो कि सोधेन? सोधेन क्या? सोधेन होला। यहाँ सोधे, पुरानामा सोधेन, अब 73बाट सोध्छ। ल अब 73मा हेर त, 73को कुनमा सोधे ल भन तिमीहरूले। ए रिपिट भएछ। क्वेसन नम्बर 6 हो, रिपिट भयो, रिपिट भयो। ल 74मा जाऊ। 74मा कहाँ सोधे काई स्क्वायरको ल भन।
Question number 7.
Question number 7मा होइन, यो 7को
र
ए अँ हो, तर अर्कै हो, म गराउँछु पछि है, यो पछि गराउँछु। यो अर्कै हो, काई स्क्वायरकै हो, तर रेसियोवाला हो। अब हामी भोलि गर्छौँ।
रेसियोवाला।
75 हेर, 75मा कहाँ सोध्यो? क्वेसन नम्बर 7 मुखै फोरेर काई स्क्वायर टेस्ट भन्दै भने कति सजिलो गरिदियो होइन। ल 76 हेर, 76को कति नम्बरमा सोध्यो काई स्क्वायर टेस्ट ल भन।
Question number 6.
Good, 6मा।
6मा।
7को हामीले आजै गरिहाल्यौँ 7। अनि क्वेसन नम्बर 8 ल जाऊ अब के अरे 78मा जाऊ, कहाँ छ ओल्ड स्कुल हेर त्यहाँ। अब मसँग त्यो मोबाइलले त स्ट्यान्डमा छ, मैले अस्ति पढाएको पिडिएफ ग्रुपमा छ नि। ल 78मा हेर कति नम्बर आएको छ, 79मा कति नम्बर आएको छ क्वेसन नम्बर, 80मा कहाँ छ, 81मा कहाँ छ, 32मा कहाँ छ। अनि ब्याक इक्जाम पेपरहरू पनि छन् त्यहाँ अलिकति, त्यहाँ पनि हेर्ने 80 क्वेसन। यहाँ चाहिँ हरेकमा आएको, यसमा पनि आएको, यसमा पनि आएको, chi square, A chi square, chi square, chi square, सबैमा काई स्क्वायर आएको छ। धेरै जसो 5 5मा आएको छ होला, हेर्ने राम्रोसँग। अनि गर्ने एउटा क्वेसन हो कि दुईवटा क्वेसनमा हो, 5 भन्दा सानो एक्सपेक्टेड फ्रिक्वेन्सी आउनेवाला छ। त्यो म अहिले भन्दिनँ कति सालको हो, तपाईँहरूले गर्ने र मलाई भोलि भन्ने यो यहाँ आयो। अनि जहाँ एक्सपेक्टेड फ्रिक्वेन्सी 5 भन्दा सानो आउँछ टपक्कै त्यही छोड्ने, त्यहाँबाट कन्टिन्यू कसरी गर्ने भन्ने कुरा चाहिँ मैले भोलि गराउँछु। गर्न चाहिँ गर्ने गरिन्छ नि। 90% क्वेसन, 90% क्वेसन यही टाइपको सोधेको छ।
गरिन्छ।
एउटा त्यही अब एउटा रेसियोवाला सोध्यो, भोलि गर्छौँ, नत्र भने क्वेसन खालि यहीँ सोधेको छ। अर्को त गुडनेस अफ फिट पनि सोधेको छैन, यही क्वेसन सोधेको 5मा चाहिँ आउँछ 100%। त्यही भएर मेहनत त गर्नु पर्यो है। भनेपछि भोलि कतिवटा क्वेसन गर्नुहुन्छ तपाईँले? 1 2 3 4 5 6 78 77 भइहाल्यो, 76देखि 71 भनेको त 5 6 7 8 9 10 11, ए 11 क्वेसन त गरिहाल्नुहुन्छ नि होइन, गरेर आउने।
मन व्हाइटनी you test पनि सोधेको छ सर।
त्यो पुरानो कोर्समा सोधेको, आजभोलि सोध्दैन। क्रुस्कल वालिस पनि सोध्या होला त्यसो त है, त्यो छोडिदियो, आउँदैन त्यो पछिल्लो समय आएन। अब यो वर्ष आएछ भने अर्को वर्ष इम्पोर्टेन्ट भन्दै पढाउँछु, तर छैन अहिले, आजभोलि सोध्दैन त्यो। मेजर स्टार्टले पढ्ने हो त्यो, तपाईँलाई पर्दैन। ल आज यति गरौँ है, काई स्क्वायरै पढ्ने हो। ल ल thank you everyone, सबैलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, पढिदिनु भयो है त।